त्यसले के सोध्छ भनेको शर्मिला वाइबालाई त्यो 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 खैरो कसरी खने भने यार, म दमौली गएको छु, पललाई भेटेको छु यार।
खन्नुहुन्छ अरूको होइन?
शनिबारको दिनमा मलाई बिदा नभएको दिनमा पनि गएर म भेटेको छु पललाई गएर, अनि भेटेको छैन भने कुरा गर्ने कसले भेट्न दिएन भनेको? त्यसको बाउको घर हो त्यो। निवासमै आएर एक दिन मेरो निवासमै आएको रहेछ, मेरो नाम शर्मिला भनौँ, त्यसको हैसियत के छ यार, त्यसको औकात के छ यार। मैले भात खुवाएको थिएँ मुलालाई दमौलीमा, त्यसको पल दादाको काण्डमा यार, त्यो जेल मैले भेट्दैन, किन भेट्न दिएन? त्यो भित्रको कुरा चाहिँ शर्मिलाले बाहिर ल्यायो भनेपछि भोलिपल्ट चाहिँ पेशीको कारणले गर्दाखेरि चाहिँ पललाई भेट्न नदिएको हो कि। मैले त भेटेँ त, मजाले भेटेँ त, पल यस्तो गरेर रोएर यसरी आँसु छरेको मैले देखेको। मैले तपाईँलाई समस्या के छ पलजी भन्दाखेरि मलाई अहिले समस्या छ, तपाईँलाई आर्थिक कमजोर छ, यो सोधेको मैले, यो प्रश्न सोद्धाखेरि उहाँले मलाई के, मेरो लागि अहिले त हल्का त जसलाई पनि गाह्रो हुन्छ होइन, गाह्रै छ शर्मिलाजी, तर तपाईँहरूले नभनिदिनु होला होइन, बाहिर अलिकति उ हुन्छ र म चाहिँ आफ्नै तरिकाले मलाई गाह्रो भएपछि म दर्शकहरूलाई भनौँला, त्यो तरिकाको कुरा गरेँ कि बिचरा सत्य कुरा गरे हो भने कि मैले गलत कुरा मैले किन गरेँ भनेको।
होइन, तपाईँले साँचो सत्य कुरा भन्नुहोस् है। होइन, कसम खाएर भन्नुहोस् तपाईँले, कसम खाएर भन्नुहोस् तपाईँले, पल्साले मलाई गाह्रो छ भने हो कि होइन?
अब कति काहीँ कुराहरू मेरो दाई जय दाई
ठ्याक्कै भन्नुहोस्, कसम खाएर आमा कसम खानुहोस् तपाईँ।
भनेको, कसम खाएर भनेको, आमा कसम, मेरो शाखा सन्तानको कसम, मलाई आज रात गर्नु नपऱ्यो, म सत्य बोलेको व्यक्ति हो कि, म सत्य बोल्छु कि भनेको हो यो कुरा। तर उसले माग्नु भनेर भनेको होइन बिचरा, यो कुरा क्लियर
होइन, तर यसो भन्दै गर्दा आमाको कसम खाँदै गर्दा गर्दै महान आमाको तपाईँले चाहिँ नि अपमान गर्नु
अपमान गरेको होइन। मेरो आमाभन्दा ठुलो के होइन, मेरो आमा स्वर्गीय लिएर हुनुहुन्छ होइन, मेरो आमाभन्दा ठुलो के होइन। एउटा कुरा कस्तो भने पल्सा त्यसको बाउ होइन, त्यो पत्रकारको त्यो जो जुन त्यो फुच्चे, त्यो हेर्दा पनि त्यो पङ्खीजी जस्तो त्यो बसवारातिर त्यो चस्मा लगाएर त्यो 200 150 चलाइ गरेर त्यो पत्रकारलाई त म के भन्छु, त्यसलाई म जहाँबाट त्यहीँ कुटिदिन्छु होइन।
होइन, त्यता नजाउँ, यतापट्टि। अब पल्सा
त्यो तपाईँ हाल्नु यो भिडियो हाल्यो भने कस्तो म तपाईँहरूसँग झगडा गर्छु, यो भिडियो तपाईँहरू हाल्नु है।
होइन, पल्सा किन छुटेन?
त्यसलाई त त्यो भण्डारातिर त्यो 20 रुपियाँको चिया खाने केटोलाई म कसम कुटेर हस्पिटल पुऱ्याएर मलाई म अभद्र के मुद्दा हाल्नुपर्छ कहाँ म जान्छु, तर त्यसलाई म खोजिरहेको छु होइन।
होइन, दुःख पीडा आफ्नो आफ्नै हुन्छ बिचरा, पैसा मसँग हुँदैन, तपाईँसँग हुँदैन, त्यो आफ्नो आफ्नो समस्या हुन्छ नि।
काम छैन साला, हैसियत नभए हैसियतै छैन क्या त्यो केटाको यार।
तपाईँ किन आवेशमा आउनुभयो?
त्यो मैले कतिजना मिडिया त्यसको त सुन्नु हालो चल्नु फेरि एउटा कुरा याद राख्नु, त्यसले असत्य कुरा, त्यसले असत्य कुरा, त्यसको त्यो पल्सा सुन्नु सुन्नु, पल्सा भनेको सुन्नु, पल्सा भनेको त्यसको बाउ हो।
होइन, म हलो जोतेर आएको मान्छे हो। होइन, तपाईँ जतिको मान्छेले यस्तो अश्लील शब्द सुनेको, अश्लील शब्द बोलेको सुन्दैन होइन तपाईँ?
ए सुन्नु सुन्नु, पल्सा भनेको त्यसको बाउ हो, बाउ हो त्यसको। को हो पल्सा? पल्सा सबैको लागि हो। पलको लागि त्यसले कति खर्च गरेछ, त्यसले कति फुइलाएको थियो अरे, म पलको लागि 7 लाख दिन्छु, 5 लाख दिन्छु भने फुइलाएको थियो। त्यो मुर्दाले दिएको छ, कति दिएको छ? त्यस्तो हो भने म पलको लागि जेल बस्दाखेरि मेरो 1,50,000 त्यो मेरो त्यो के अरे प्लेन खर्च, मेरो सबै खर्च ल्याउ त, ल्याउ त्यो ल्याउ त।
होइन, मान्छे जिउँदो मान्छेलाई मुर्दा नभन्नु न त।
त्यो हेर्नु त्यसको त्यो हैसियत पनि छैन कि कालो चस्मा लगाएको थियो, त्यो 250को चस्मा लगाएर शर्मिला भनौटाहरू यस्तो गरेछन्हरू के बोलेको थियो भने के त्यो मेरो नाम भेजेर त्यो भ्युज कमाउनु खोज्यो यसरी के शर्मिला भनौटाहरू हेर्न के भनेको थियो, गरे के भनेको त्यो केटाले भनेको, त्यसको हैसियत के हो, त्यसको औकात के हो, त्यो अगाडि आउनु पऱ्यो नि। म त्यस्तो बच्चाहरूलाई चाहिँ म कसम त्यस्तो बच्चाहरूलाई म भाइरल हुन दिन चाहँदैन कि, नचिनेन।
भनेपछि के तपाईँको नाम लिएर,
एक दिन मेरो निवासमै आएर, एक दिन मेरो निवासमै आएको रहेछ, मेरो नाम शर्मिला भनौँ, त्यसको हैसियत के छ यार, त्यसको औकात के छ यार। मैले भात खुवाएको थिएँ मुलालाई दमौलीमा, त्यसको पल दादाको काण्डमा यार, त्यसले के सोध्छ भनेको शर्मिला वाइबालाई, शर्मिला वाइबालाई
भनेपछि तपाईँको नाम लिएर भाइरल हुन खोजे हो साथीहरू? यतापट्टि आउँ, खालि तपाईँ खैरो खन्नुहुन्छ अरूको होइन?
न त्यो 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 खैरो कसरी खने भने यार, म दमौली गएको छु, पललाई भेटेको छु यार। शनिबारको दिनमा मलाई बिदा नभएको दिनमा पनि गएर म भेटेको छु पललाई गएर, अनि भेटेको छैन भने शर्मिला वाइबालाई भेटेको छैन भनेर उता कता सुजन दाईहरूलाई फोन गरेर भन्ने, यो नचाहिँदो कुरा गर्ने, कसले भेट्न दिएन भनेको? त्यसको बाउको घर हो त्यो, त्यो जेल मैले भेट्दैन, किन भेट्न दिएन? त्यो भित्रको कुरा चाहिँ शर्मिलाले बाहिर ल्यायो भनेपछि भोलिपल्ट चाहिँ पेशीको कारणले गर्दाखेरि चाहिँ पललाई भेट्न नदिएको हो कि। मैले त भेटेँ त, मजाले भेटेँ त, पल यस्तो गरेर रोएर यसरी आँसु छरेको मैले देखेको। मैले तपाईँलाई समस्या के छ पलजी भन्दाखेरि मलाई अहिले समस्या छ, तपाईँलाई आर्थिक कमजोर छ, यो सोधेको मैले, यो प्रश्न सोद्धाखेरि उहाँले मलाई के, मेरो लागि अहिले त हल्का त जसलाई पनि गाह्रो हुन्छ होइन, गाह्रै छ शर्मिलाजी, तर तपाईँहरूले नभनिदिनु होला होइन, बाहिर अलिकति उ हुन्छ र म चाहिँ आफ्नै तरिकाले मलाई गाह्रो भएपछि म दर्शकहरूलाई भनौँला, त्यो तरिकाको कुरा गरेँ कि बिचरा सत्य कुरा गरे हो भने कि मैले गलत कुरा मैले किन गरेँ भनेको।
होइन, तपाईँले साँचो सत्य कुरा भन्नुहोस् है। होइन, कसम खाएर भन्नुहोस् तपाईँले, कसम खाएर भन्नुहोस् तपाईँले, पल्साले मलाई गाह्रो छ भने हो कि होइन?
अब कति काहीँ कुराहरू मेरो दाई जय दाई
ठ्याक्कै भन्नुहोस्, कसम खाएर भन्नुहोस्, आमा कसम खानुहोस् तपाईँ।
भनेको, कसम खाएर भनेको, आमा कसम, मेरो शाखा सन्तानको कसम, मलाई आज रात गर्नु नपऱ्यो, म सत्य बोलेको व्यक्ति हो कि, म सत्य बोल्छु कि भनेको हो यो कुरा। तर उसले माग्नु भनेर भनेको होइन बिचरा, यो कुरा क्लियर।
होइन, तर यसो भन्दै गर्दा आमाको कसम खाँदै गर्दा गर्दै महान आमाको तपाईँले चाहिँ नि अपमान गर्नु
अपमान गरेको होइन। मेरो आमाभन्दा ठुलो के होइन, मेरो आमा स्वर्गीय लिएर हुनुहुन्छ होइन, मेरो आमाभन्दा ठुलो के होइन। एउटा कुरा कस्तो भने पल्सा त्यसको बाउ होइन, त्यो पत्रकारको त्यो जो जुन त्यो फुच्चे, त्यो हेर्दा पनि त्यो पङ्खीजी जस्तो त्यो बसवारातिर त्यो चस्मा लगाएर त्यो 200 150 चलाइ गरेर होइन।
होइन, त्यता नजाउँ, यतापट्टि। अब पल्सा
त्यो तपाईँ हाल्नु यो भिडियो हाल्यो भने कस्तो म तपाईँहरूसँग झगडा गर्छु, यो भिडियो तपाईँहरू हाल्नु है।
होइन, पल्सा किन छुटेन?
त्यसलाई त त्यो भण्डारातिर त्यो 20 रुपियाँको चिया खाने केटोलाई म कसम कुटेर हस्पिटल पुऱ्याएर मलाई म अभद्रको बेला मुद्दा हाल्नुपर्छ कहाँ म जान्छु, तर त्यसलाई म खोजिरहेको छु।
होइन, दुःख पीडा आफ्नो आफ्नै हुन्छ बिचरा, पैसा मसँग हुँदैन, तपाईँसँग हुँदैन, त्यो आफ्नो आफ्नो समस्या हुन्छ नि।
होइन काम छैन साला, हैसियत नभने हैसियतै छैन क्या त्यो केटाको यार।
तपाईँ किन आवेशमा आउनु भयो?
त्यो मैले कतिजना मिडिया त्यसको त सुन्नु हलो जोतेर आएको एउटा कुरा कस्तो, तपाईँको यत्रो युट्युबहरू छ, यत्रो तपाईँहरू छ त त्यो भ्युजको लागि हो।
होइन, म हलो जोतेर आएको मान्छे हो, रिसिन छुटेन यतापट्टि
कसम भन्छु होइन, अहिले नेपालको जति पनि चर्चित अब रवि लामिछाने दाई राजनीतिक पोलिसीमा गयो, आनन्द छ उसलाई। अब हाम्रो नेपालको भेडा जनताहरूले चाहिँ के सोध्छ भने रवि दाईले देश बनाउने, यी बनाउँछ देश, कहाँबाट बनाउँछ देश? आफ्नो कुर्सी नपाएसम्म भोलि मन्त्री होस् त रवि दाईले हामीलाई चाकले पनि टेर्दैन।
नजाउँ रवि दाई, होइन आफ्नो उहाँले खोल्नु भएको छ।
होइन रवि दाई ठिक हो, रवि दाई
यदि तपाईँले अरूलाई साथ दिन सक्नुहुन्न भने खुट्टाले नतानिदिनु है बाबा।
म त मैले साथ पनि दिएको हेर्नुहोस्, नदिएको होइन, मेरो नाममा अझ पनि दियो होला तपाईँहरूको हेर्नु, मैले साथ दिएको हो रवि दाईलाई, नदिएको होइन। रवि दाई मलाई राम्रो लाग्थ्यो। जुन दिन के अरे उसले दाईले म त्यो अपराधीलाई पत्ता लगाएर छर्छु भने एकजना केटा मरेको थियो नि, के अरे त्यो एउटा पत्रकार मऱ्यो नि चितवनमा, त्यो पत्रकारको बारेमा दाईले अहिलेसम्म किन खण्डन गरेन, सत्य कुरा किन बाहिर आएन? म पत्ता लगाउँछु, म यो गर्छु भनेको बिचरा त्यो शालिग बुढा साइली भन्ने केटो बुढो भाइ मऱ्यो, उसको अहिलेसम्म के कुराहरू आएकै छैन। अब उहाँ नेता फेता बन्नुभयो, अब के गर्छ?
होइन, त्यो सामान्य अदालतले त्यो क्लोज गरिसकेको कुरा हो होइन।
केही होइन। यो भगवान्, यो जो रवि दाई पनि प्रधानमन्त्री भयो भने यो देशमा केही हल्लिनेवाला छैन। त्यो ऋषि धमला पनि पत्र
के भनेपछि अब सर्मिला भएमा प्रधानमन्त्री हुनु पर्यो देशमा विकास हुनलाई?
म भए पनि केही हुने, यहाँ जो आए पनि कानै चिरेको के, कानै चिरेको आउँछ। यो कोही आए पनि कसैले पनि देश चाहिँ आम्मा कसम बनाउँदैन के,
होइन, आमा कसम यो देश बनाउनु पर्छ सबै मिलेर, हामी तपाईँ हामी मिलेर बनाउनु पर्छ।
बनाउँछ
अब यतापट्टि जाउँ, च्याप्टर क्लोज।
हो। तपाईँ जस्तो पत्रकारले बनाउँछ, त्यो अरू जस्तोले बनाउँछ, अनि हाम्रो जय जस्तो यसरी बोतल हल्लाएर आफ्नै बाउको सम्पत्ति भन्दै खान, त्यस्तोहरूले देश बनाउँछ है, है त्यस्तैहरूले देश बनाउँछ यहाँ।
होइन तपाईँ, होइन अब यतापट्टि, होइन तपाईँ आवेशमा नआउनुहोस् है।
यो नेपालमा युट्युबहरूमा बोल्यो, दुई चार भिज कमायो, भाइरल गयो, कोही पल्सालाई कसैले बिहा गरेन म बिहा गर्छु भन्ने मान्छे, अनि त्यस्तो महिलाहरू पनि देखेको छु मैले यहाँ।
होइन त्यो आफ्नो आफ्नो सुन्नुहोस्, आफ्नो कुरा तपाईँ खानुहोस्, बस्नुहोस्, तपाईँ सुत्नुहोस्, त्यो तपाईँको प्राइभेसीको कुरा हो नि त।
अब म पल्सालाई एउटा आफ्नो कुरा होइन, आफ्नो कुरा होइन कि आफ्नो कुरा होइन, एउटा कुरा, एउटा आफ्नो कुरा होइन, यो मेरो प्राइभेसी कुरा हो कि मैले देखेको छु कि सामाजिक सञ्जालमा आएपछि हिजोको दिनमा पलको लागि केटी भएर पनि म बिहे गर्छु भन्ने केटी चाहिँ, अनि फेरि नाम तोकेको छैन है फेरि मैले आउँछ सुन्नु, कोही तपाईँहरू यस्तो टाइटल तपाईँहरू नराखिदिनुहोस्।
सुन्नुहोस् सुन्नु, तपाईँ
तपाईँहरू एउटा के हो, एउटा केटीले बिचरा मैले म्युजिक भिडियो खेलेको यति हजार लिन्छु भन्दा तपाईँहरूले चाहिँ मैले यदि एकचोटि सेक्स गरेको भिडियो चाहिँ यति हजार लिन्छु, त्यस्तो भिडियो नराखिदिनुहोस् कि। त्यो केटीको केयर गयो भने त्यो केटी पागल हुन्छ, त्यस्तो मान्छे थाहा। त्यो पनि मैले टाइटलहरू हेरेको छु कि तपाईँहरूको। भोलि तपाईँले यो कन्ट्रोभर्सी बनाएर मलाई पनि सर्मिला गयो भने आज एक रात सुतेको यति लाख हजार लिन्छ भनेर भन्दै भन्दा म बर्बाद भइ भएन ल भन्नु।
हेत्तेरी यता कुरा नआउनुहोस् न तपाईँ।
यो मिडियाले गर्दाखेरि मान्छे मर्छ के, सत्य कुराहरू निकाल्दैन के।
होइन पल्सा कहिले छुट्नुहुन्छ ठ्याक्कै भन्नुहोस्, के बुझ्नुभयो तपाईँले, के बुझ्नु?
पल्सा मेरो विचारमा पल्सा छुट्दैन, गर्छु तर कसैले छुटाउँदैन। पल्सा मजाले 3-4 वर्षको लागि जेल गयो,
तर तपाईँले भन्नुभयो त्यो पल्सा असारमा छुट्छन्, पल्सा साउनमा छुट्छन्, भदौमा छुट्छन्, तपाईँले भन्नुभएको थियो, पटक पटक जनतालाई भन्नुभएको थियो।
जसरी भए पनि पल्सा छुट्नु पर्ने हो। मेरो विचारमा भने, मेरो विचारमा के भने पल्सा अझ पनि अझ
आज किन तपाईँ पल्सा छुट्दैन भन्दै हुनुहुन्छ?
पल्सा छुट्नको लागि धेरै योगदान गर्नुपर्छ, जनता आउनुपर्छ रोडले, हो त्यसरी आउनुपर्छ, नभए हुँदैन।
रवि लामिछानेलाई छुटाएको त्यसरी अब जनता आउनु पर्यो हो।
त्यसको लागि साथ दिन म तयार छु कि सर्मिला वाइबा तयार छु। सर्मिला वाइबाले आजसम्म पलको लागि कतिसम्म गरे, कतिपय नायक हिरोले मेरो लागि 25 लाख खर्च भयो पलको खर्च उसमा हिँडेर भने कति गफ पनि लाग्यो, तर मेरो बगेता सायद म भन्छु मेरो खर्च भएको हो, तर म 25 लाख भन्दिनँ, म 25 लाख मेरो भएन, 3, 2.5, 3 लाखसम्म चाहिँ मेरो खर्च भइसक्यो, यतिसम्म चाहिँ गइसक्यो। तर त्यो पैसा मैले मागेको पनि होइन, पैसा तिर्दै हुन्थ्यो क्या मेरो। त्यसको हैसियत छ भने त्यसको युट्युबमा मेरो फोटो हालेर यो होइन क्या, त्यसलाई त मैले कसम यो भिडियो नगर्नु है, त्यो भएर यो भिडियो पुग्छ। त्यसलाई त यो भिडियोमा, त्यसलाई यो भिडियो यो क्यामेरामा मैले पिट्न सकेन भने मेरो नाम सर्मिला वाइबे होइन, कसम सर्मिला वाइबे होइन भनेको म कसम नामै चेन्ज गर्नु। त्यसलाई मैले यो क्यामेरामा त्यसलाई कुटेन भने के एउटा कुरा याद, त्यसको अफिस पनि मैले पत्ता लगाइसक्यो। म हिजो भर्खरै म चितवनबाट काठमाडौँ आएको छु, त्यसको अफिस पत्ता लगाउँछु, त्यो जहाँ हेर्दा त्यहाँ ठोकिदिन्छु म कसमै। ल यो भिडियो तपाईँहरू हाल्नु,
ल हुन्छ, तपाईँ आवेशमा आउनुभयो धेरै, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अलि अस्वस्थ पनि हुनुहुन्छ, स्वास्थ्य लाभको कामना। Thank you so much, नमस्कार।
यो भिडियो चाहिँ हाल्नु है, त्यो पत्रकारबाट यो भिडियो पठाउनु।
होइन धन्यवाद त दिनुहोस् कमसेकम।
ल धन्यवाद। ल।
हस्, नमस्कार।